यो क्याब पार्टीले नि भारत देशको गणतन्त्र दिवसको पनि बदनाम गरेको छ। अनि गणतन्त्र दिवसको मान्यता, गणतन्त्र दिवसको मर्यादासँग पनि नि क्याब पार्टीले खेलवाड गरेको छ। जुन दिन क्याब पार्टीको गठन भयो नि, मल्लीको टाटा स्ट्यान्डमा चाहिँ हामी पार्टी खोल्छौँ भनेर होइन, हामी गणतन्त्र दिवस मनाउँछौँ भनेर पर्मिसन निकालेका थिए। देशको संवैधानिक दिनसँग पनि खेलवाड गर्ने, देशको संवैधानिक दिवसको मान्यता, महत्व, गरिमासँग पनि खेलवाड गर्ने अनि राजनीति मुछ्ने पार्टी कुन हो भन्नुहोस् त? क्याब पार्टी। त्यो दिन।
सबैजनामा नमस्कार। र एउटा चोरले अरू सबैलाई चोरै देख्छ भने जस्तो आज वर्तमान सिक्किम सरकारका राजनीतिक सचिव, उहाँको नाम लिइबस्नु पर्दैन, तपाईँले चिन्नुहुन्छ। र उहाँले कति ढाँटेको छ आज सिक्किमको राजनीतिमा, सायदै यो इतिहासमै होला, सिक्किमको राजनीतिको इतिहासमै होला, उहाँ जति ढाँट्ने चाहिँ आज सिक्किममा कोही पनि छैन। र यति बेसी उहाँले ढाँट्यो। जब तत्कालीन उहाँहरू विपक्षमा हुँदाखेरि सिबिआई 100 दिनमै भित्र्याउने होइन, अनि त्यहाँदेखि लिम्बू तामाङलाई सिट दिने 10 दिनभित्रै, र यस्तो तमाम मिथ्या एउटा आश्वासनहरू दिएर उहाँहरू जनताको मतले सरकारमा आयो। तर आज त्यही व्यक्तिले, त्यही जोतुवाले जसले आज जनतालाई एउटा भ्रममा हाल्यो र जनताले यति बेसी उहाँलाई पत्यायो र जनताले जब उहाँलाई पत्याउनु छोड्दाखेरि आज फेरि पनि जनताले कतै पत्याउँछ कि मलाई पत्याइ पो हाल्छ कि भनेर सिटिजन एक्सन पार्टीलाई ध्यान केन्द्रित गरेर एउटा सिटिजन एक्सन पार्टी झुटो पार्टी हो अनि गणतन्त्र दिवसको उल्लङ्घन गर्यो भनेर उहाँले आज स्पिचमा उहाँको भाषणमा उहाँले भन्नु हुँदै थियो। र यहाँदेखि म उहाँलाई स्मरण गराउन चाहन्छु, तपाईँले तत्कालीन अघि मैले तपाईँलाई व्याख्या गरिसकेँ, तत्कालीनमा गर्नुभयो भाषण गर्नुभएको र जनतालाई दिनुभएको आश्वासन एकचोटि तपाईँले पन्ना पल्टाएर सुन्नुहोस् होला। तपाईँले एकचोटि तपाईँको इतिहास पछाडि फर्केर इतिहास हेर्नु होला, अनि मात्र तपाईँले सिटिजन एक्सन पार्टीसँग तपाईँ बोल्नु सुहाउँछ, नत्र भने तपाईँ बोल्नु सुहाउँदैन। किनभने जनताले तपाईँलाई नकारिसकेको, जनताले तपाईँको कुरा पत्याउनु छोडिसकेको र यति बेसी ढाँट्ने व्यक्ति, यति बेसी जनतालाई भ्रममा पार्ने व्यक्तिले आज सिटिजन एक्सन पार्टीले जुन चाहिँ तरिकाले गणतन्त्रको विरोध गर्यो, उल्लङ्घन गर्यो भन्दैछ, उहाँले स्पष्टीकरण दिनुपर्छ, उहाँले साबित गर्नुपर्छ कसरी चाहिँ सिटिजन एक्सन पार्टी सिक्किमले जुन पार्टीमा हामी जस्तो नौजवान युवाहरू सम्मिलित छ, संलग्न छ, त्यो पार्टीलाई आज तपाईँले ध्यान केन्द्रित गरेर आज तपाईँको एउटा बानसन्धान गरेर एउटा शिकार तपाईँले बनाउनु हुँदैछ र एउटा झुटो आरोप लाउनु हुँदैछ, यसको तपाईँले साबित गर्नुपर्छ, यसको स्पष्टीकरण तपाईँले दिनुपर्छ। आज तपाईँहरू जस्तो राजनीतिज्ञले गर्दा, तपाईँहरू जस्तो झुटो पोलिटिसियनले गर्दाखेरि सत्ताको लालचको निमित्त अनेक होइन मुखमा जे आउँछ त्यही बोल्ने राजनीतिज्ञ तपाईँहरू जस्तोले गर्दा आज हेर्नुहोस् सिक्किमको राजनीति, जुन चाहिँ सिक्किमको पोलिटिक्स छ, सिक्किमको पोलिटिक्समा आज इन्टेलेक्चुअलहरू, ज्ञानी ज्ञानीहरू, पढेकोहरू आउनु मान्दैनन्। कारण तपाईँहरू जस्तोको कारणले गर्दाखेरि हो, तपाईँहरू जस्तो झुटो व्यक्तिको कारणले गर्दाखेरि हो। यहाँदेखि म खुल्ला रूपमा प्रतिबद्धताको साथ तपाईँलाई यहाँदेखि म चुनौती दिन चाहन्छु, तपाईँले स्पष्टीकरण दिनुपर्छ, तपाईँले साबित दिनुपर्छ। र तपाईँले यहाँदेखि म अन्तिमचोटि पनि स्मरण गराउन चाहन्छु, तपाईँले जति पनि बाचाहरू दिनुभएको छ जनतालाई, जति पनि आश्वासन एसुरेन्स दिनुभएको छ विगतको समयमा जब तपाईँहरू अपोजिसनमा हुनुहुन्थ्यो, त्यो पुरा गरेर देखाउनुहोस् पहिले, अनि मात्र तपाईँले सिटिजन एक्सन पार्टीसँग सिटिजन एक्सन पार्टीलाई तपाईँले शिकार, यानि कि तपाईँले सिटिजन एक्सन पार्टीलाई ध्यान केन्द्रित गर्नुहोला, नत्र भने तपाईँ बोल्नु सुहाउँदैन, जनताले तपाईँ कुरा पत्याउँदैन।